सालमा राज संस्था ल्याइदिन्छु यति भनेर हैन, यति चाहियो भने त्यो व्यक्तिको भिडियो फोटो र त्यसले बोलेको शब्द सुद्धा म सार्वजनिक गरिदिनु तपाईँहरूलाई। ल, यति गुप्त कुरा थाहा छ हामीलाई। यो देश सक्न तपाईँले को लागेको छ थाहा छ? नेता प्रजाहरू लागेको छैन नि, शिरदेखि नै लागेको छ, शिरदेखि नै लागेको छ, शिरदेखि टुप्पासम्म लागेको छ।
शिरदेखि भन्नाले
यो नेपाल आमाको भलो कहिले चाहेन यिनीहरूले। हो, तपाईँले अघि न अब देश 19 गतेको कुरा बोल्न पर्ने होइन, होइन ल
म होइन, त्यो प्रसङ्गमा आउँछु, अझै बाँकी नै छ यो, किन यो प्रसङ्ग सिधा छैन। जस्तै 1.5 फुट्टाले नै बालेनलाई त्यहाँ सर्वशक्तिमान बनायो, अनि जो भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने कुरा जो चाहिँ यही 1.5 फुट्टा मार्फत नै बालेन शाहले बोले भनेर भन्नुभयो नि, त्यो पोजिटिभ वेबाट कि नेगेटिभ वेबाट किन, किन बोल्न लगायो?
बास बास बास, यो यस्तो छ, जे जस्तो भइरहेको छ हुन दे। लिपिया धुरा र काला पानीको पनि कुरा नउठा। हाम्रो पनि त्यो दुई एक दुई गट्ठा दुई चार गट्ठा कति दायाँ बायाँ नेपालपट्टि गएको छ, तिमीहरूलाई पनि दिएको जस्तो हामीलाई पनि दिएको जस्तो, यो साटासाट के के भन्थ्यो नि पहिला नेताहरूले होइन। यो सम्भव उठेको पनि हो, तर दुइटैको बराबर रहेछ भनेर भने जस्तो होइन कि उसले मलाई पिट्यो, उसले मलाई पिट्यो भनेपछि त्यसको बाउहरू आएपछि बाउ चुप लाग भन्छ नि होइन। बाउ त अर्को छ, फेरि लगानी गर्ने बाउ त अर्कै छ नि त, यहाँ सीमा विवादको पो यहाँ एउटा एउटा जुधाइदिएको छ त होइन।
हजुर हजुर,
कारण त्यो हो, भारतले मात्रै नेपालको भूमि मिचेको होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ। नासाका 3जना वैज्ञानिक 18 वर्षदेखि 27 वर्षका 3टा केटी र 2जना नासाकै र एउटा इन्डियाको निर्देशनमा चलेका तान्त्रिकहरू आँखामा सेन्सर राखेर भित्रै जुन एउटा सिद्ध साधक तान्त्रिकले त्यसलाई कन्ट्रोल गरेर चलाएको छ।
बालुवाटारभित्रै
तिनीहरूकै सुरक्षाको लागि यो अमेरिकन गाडीहरू फन फन घुमेर गेटमा भइरहनु। ओसो भन, राधे राधे, कृष्ण कृष्ण, ओम शान्ति, यिनीहरूको 2100वटा ब्रान्चहरू छ यहाँ नेपालमा। सुन्नुहोस्, अब जतिखेर अमेरिकनहरू राधे राधे भनेर चाहिँ उफ्रिरहेको छन् नि, नारायण थानभन्दा यतापट्टि होस् चाहे जहाँ पनि राधे धाममा होस्, तिनीहरू सबै सैनिकहरू हुन्, अमेरिकन सैनिक हुन्, तालिम प्राप्त सैनिक हुन्। तिनीहरू ड्रेस रूपी चन्दन लगाएर राधे राधे रोडमा ढोलक बजाउँछन् भने निर्देशन र आदेश भएपछि ड्रेस लगाएर मुखमा क्याप टोपी लगाएर मुखमा मास्क लगाएर हतियार लिएर बाहिर निस्किन्छन्। अर्को जुन गुम्बाहरूमा खुलेको छ टिबेटिन दलाई लामाको लडाकुहरू हुन्। 18 कि त बालेन शाह प्रधानमन्त्री रहँदैन कि त यो राष्ट्रपति पार्टी रहँदैन। सुन्नुहोस् है, यो कारण यही हो।
रहँदैन, के कारण के?
यो एक आफ्नो सत्ता र प्रधानमन्त्री पद बचाउनलाई र राजसोपा आफूप्रति ढल्काएर राजसोपाको पतन गराउनको लागि बोलिएको भारत खुसी बनाउने भाषा शब्द, जुन शब्द भन्नुभयो नि तपाईँले, एक थियो। अर्को दृष्टिकोणले हेर्ने हो भने भारतलाई अब देखिहाल्नुभयो, भारतको हिजोदेखि नै सेनाहरू होइन आएर जुन ठाउँमा उसले बोलेको थियो, जुन जुन ठाउँमा चाहिँ त्यो 10 गजातिर के के भनेको थियो नि होइन, हो त्यतातिर चाहिँ धेरै होइन दुई चार गट्ठा, दुई चार गट्ठा 15-20 धुर यस्तो चाहिँ के अरे उतापट्टि गएको छ कि त्यो, यानि कि पिल्लर रोडमै देख्नु भएको छ नि तपाईँले होइन, बिच बाटो कच्ची बाटोमै रोडमा पिल्लर देख्नु भएको छ। अब भनौँ हाम्रो ग्रेटर नेपालको नक्सा कहाँसम्म र ल्याएर 10 धुर 15 धुरमा चाहिँ भारतको चाहिँ जमिन नेपालले पनि मिचेको छ, भारतले मात्रै होइन नेपालले पनि मिचेको छ भनेर प्रतिक्रिया दिनु भनेको के त भन्दा मैले फेरि भने अब राजसोपा पार्टीमा र बालेन्द्र शाहमा ठुलो उथलपुथल हुँदैछ।
नेपालले पनि मिचेको छ।
त्यो उथलपुथलको छङ्गालबाट ऊ बच्नको लागि भारत खुसी पार्न खोज्दैछ। अब यति उसले यति पनि नभइकन अमेरिकाले यति प्रेसर कतै पर्यो यति भने कुनै पनि समयमा अमेरिकाको भूमि पनि यो नेपालमा रहेछ भन्न भेट्दैन यिनीहरूले। यो चाहिँ स्पष्ट छ। मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ, यो लुसिफर सरकारहरू भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि मेरो अर्को तान्त्रिकको दृष्टिले हेर्ने हो भने बालेनको सरकार 6 महिनाभित्र पतन हुन्छ, पतन हुन्छ ऊ।
6 महिनाभित्र
किन भन्दा उसले दैविक शक्तिलाई चलाएर यहाँ पुगेको छ ऊ। यो हामी राम्रोसँग बुझेको छौँ। अब त्यो दैविक शक्तिको विषयमा चाहिँ कुन के कहाँ कसो के भनेर भन्यो भने त्यसको खेलाडी हामी अब के बुझ्छौँ। हामी दैविक शक्तिलाई, यो मातृभूमिको दैविक शक्तिलाई चलाएर बालेन शाह त्यहाँ पुगेको छ। फेरि
भनेको के, अलिकति यो रहस्य बताइदिनुहोस् त।
एउटा कुरा
बालेन शाह अहिले जति शक्तिशाली देखिन्छन्, मैले सुनेको उनी तान्त्रिक विद्या चलाउँछन्, कालो विद्या चलाउँछन् भन्ने कुरो छ।
बस दैविक शक्ति
यो प्रसङ्ग तपाईँले पनि उठान गर्नुभयो।
बस, यसको प्रश्न मसँग खोज्नु भएको हो, धन्यवाद।
हजुर हजुर,
यो यसलाई के भनिन्छ त भन्नुहुन्छ भने हाम्रो भाषाले जालहरूमा पर्दा यो शब्दजाल इन्द्रजालहरूमा चाहिँ के देखा पर्छ त भन्नुहुन्छ भने यसलाई डेढ फुटा भनेर चिनिन्छ। डेढ फुटा भनिन्छ।
डेढ फुटा,
डेढ फुटा। जुन पहिला द्वापर युगभन्दा अगाडिदेखि सुनबुढीका सन्तान या बनझाक्री सिद्ध पुरुषहरू बाहिर यो भूमि नआउने, गुफामा मात्रै बस्ने सिद्ध बनझाक्रीका टुक्रा यानि कि हस्ती पञ्जर, हड्डी हड्डी हड्डी, त्यो हड्डीमा सर्वशक्त शक्ति हुन्थ्यो।
अस्थि पञ्जर, हड्डी, हड्डी,
र यो कलियुग भएर चाहिँ उपद्रव पाप भएपछि त्यो पातालमा गएर बस्यो, यानि कि पातालको देवता भएर बसेको छ। त्यो स्वयं यो जगतको मालिक हो। त्यो एउटा सामान यसैलाई सिद्ध गरेर मोदी प्रधानमन्त्री भएको हो। सुन्नुहोस् है, मोदीले महाकालमा गएर किन पूजा गर्छ सुन्नुहोस् होइन। यी अघोरी तान्त्रिक भारतसँग छन् होइन। हाम्रो नेपालमा भूमिमा पनि कतै गुप्त भएर बसेको छ। नासाले बारम्बार विदेशीहरूले आँखा गाडेको छ यसलाई होइन। तर त्यो डेढ फुटा भन्ने व्यक्तिले के गर्छ त भन्नुहुन्छ भने उसको भोज्य भोग भोजन कृत्य किसिमको भक्ष्यकार परिकारको भए तापनि त्यसले पृथ्वीमा गर्न नसक्ने काम भनेको केही पनि छैन।
त्यो अस्थि पञ्जर हड्डीले
बस त्यो स्वयं छाया बनेर उभिन्छ। उसको नाम डेढ फुटा हो। त्यो केटा हुन्छ या केटी हुन्छ, केटी भए केटासँग विवाह गरेर बस्नुपर्ने हुन्छ र केटा भए केटीसँग विवाह गरेर बस्नुपर्ने हुन्छ। त्यसको घरजम गरेर जो व्यक्तिले राखेको छ, हामीले त अदृश्य ढङ्गले हेर्दाखेरि त्यो ठाउँ पनि देखेका छौँ। उसले जुन ठाउँबाट चलायमान गरेको छ नेपालमै छ, यानि कि बालुवाटारबाट 5 किलोमिटरको वरपर छ त्यो वस्तु।
नेपालमै छ त्यो
5 किलोमिटरमा वरपरको ग्राउन्डमा राखेको छ त्यसलाई, जुन एउटा सिद्ध साधक तान्त्रिकले त्यसलाई कन्ट्रोल गरेर चलाएको छ।
बालुवाटारको 5 किलोमिटर वरपर,
बस त्यसले कहीँ केही पनि पर्दैन। तपाईँको सिधा मुद्दाको होस् कागजको होस् प्लेन या साफ गरिदिन्छ त्यसले। तपाईँको घरको भाँडाकुँडा भकारीमा भएको सामान फलानु यति नम्बर ब्ल्याक नम्बर कोठा यति नम्बरको घरमा यति ठाउँमा ब्लक नम्बरको घरमा लिएर गएर यति तलामा लिएर गएर छोडेर आयो भनेपछि सेकेन्डमा पुर्याउँछ त्यसले।
त्यसैले पुर्याइदिन्छ
बस हो। त्यसै कारणले यस बस छाया रूपी अह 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 सम्भवै छैन, सम्भवै छैन।
भनेको के त्यो छाया रूपी हुन्छ, अरूले देख्न सक्दैन। हुन चाहिँ त्यो मानव नै हो।
मानवै हो, यानि कि पाताल देशको देवता, पाताल राजाको देवता नै त्यही हो। त्यो सर्वशक्तिमान हो त्यो।
त्यो खास त्यो अस्थि पञ्जर हड्डी चाहिँ के को हुन्छ, मानिसकै हुन्छ कि के को हुन्छ त्यो?
यो उयो चाहिँ बन्जागिरी सिद्धको उहरूको हुन्छ, सिद्धको हुन्छ, सिद्धको सिद्ध सिद्धान्त।
बनझाक्री त्यो का फेला चाहिँ कसरी पार्छ त उनीहरूले?
यो त त्यो फेला पर्ला भनेर पातालमा गएर लुकेर बसेको, त्यो पनि तान्त्रिक विद्याहरूले चाहिँ दशम विद्या साधक गर्नेहरूले त्यसलाई जगाएर पाताल देवतालाई जगाएर माथि ल्याएर निकालेर उसले भनेको जस्तो वस्तु उसलाई खुसी पारेर उसबाट काम लिन्छन् होइन।
ए बनझाक्री।
बस जस्तो बस बनझाक्री, यो पनि सिद्ध झाँक्री सुन झाँक्रीका सन्तानहरू हुन्छन् तिनीहरू होइन। यो जुन बनझाक्री गुफाबाट आएर चाहिँ बाहिर देखा पर्ने हिँड्ने मान्छे टिपेर लिएर जाने, जान्ने बनाएर पठाउने जाने भनेको यिनीहरू होइनन्। यिनीहरू कस्तो हुन्छन् भन्दाखेरि फेरि मैले कुरामा कुरा निकालेँ। अब यसमा जुन हिमालको ककाराहरूमा बस्थे तिनीहरू पहिला हो, तिनीहरूका हस्ती पञ्जरहरू चाहिँ यस्तो छ भन्नुहुन्छ नि, जति हिमालयबाट चाहिँ जब प्रलय कालमा द्वापर तीर्थ हुँदै आयो, आइसकेपछि यी प्रलय कालका भएपछि यिनीहरू आफै शक्तिमान थिए। त्यसले धेरै थरी काम गर्छ, 108 9 10 थरीका कामहरू गर्छन् तिनीहरूले होइन। टोटल्ली काम नगर्ने भन्ने केही छैन, उसले पृथ्वीमा नगर्ने भन्ने केही पनि छैन।
जहाँ जुनसुकै ठाउँमा जे पनि उसले गर्न सक्ने भयो।
त्यस कारणले बालेन भोट मागेर मलाई हाल्नै पर्छ कहिले भनेन। बालेन जुन ठाउँमा जाँदाखेरि ऊ हाँसेरै फर्केर हिँड्यो, कहिले गएर पाइलो नटेको ठाउँमा गएर झापामा गएर उसले जितेर आयो होइन।
ए कारण त्यो है।
जसले बालेन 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 भनेर 11 चोटि जप्छ नि उसको नाम, ऊ सर्वस्व तरिकाले ऊ वशीकरण बालेनको नाममा पर्छ। सम्मोहन होइन, यहाँ के अरे मारण मोरण उच्चाटन वशीकरण सम्मोहन विदर्शन, ऊ त सेकेन्डमा गर्छ यी छवटा कर्महरू उसले। हेर्नुहोस्, जतिखेर जसले बालेन भनेर 11 चोटि नाम लिन्छ त्यसको वशीकरणमा त्यो पर्यो। उसले जीवनमा राति पनि बालेनको सपना देख्छ, जसरी हुन्छ बालेनकै उद्धार भएको देख्न खोज्छ। ऊ चोर होस्, डाका होस्, फटा होस्, स्वदेशी होस्, विदेशी होस्, नेपाली प्रेमी होस् या नेपाल विद्रोही होस्, उसको नाममा वशीकरण भयो त्यो हो। अहिले त अब व्यापक सबै मिडियाले फुकिहाल्छ होइन। फुकिसकेपछि के छ भन्दा उसको काम भनेको जसले बालेनको नाम लिन जान्छ ऊमाथि वशीकरण गर्नु र उसको तन मन बुद्धि विवेक सबै उहीपट्टि घोप्टाइदिनु, यानि पूर्ण रूपले वशीकरण त्यसलाई भन्छन्। र अहिले त त्यसले राज्य वशीकरण गरेको छ। त्यसले
त्यो विद्या चाहिँ बालेनले चलाइराखेका छन्, बालेनको गुरुले।
बालेनको गुरुले चलाएको छ, त्यसको लागि पूर्ण रूपले खर्च, घर व्यवस्था, गाडी घोडा सैनिक उनीहरूलाई पूर्ण रूपले यिनीहरूले परिपूर्ण गरेर राखेको छ पालेर। त्यसको म्याद 6 महिना हो, 6 महिना पछाडि उपद्रव गर्छ। दैवी शक्तिले चलाएका यति चलाएर कल्याण यति गरेर नेपाल भूमिमाथि उनीहरूले सकर्म गरेर राम्रो गरेको भए चाहिँ कल्याण हुने हो, नत्र दुष्कर्म गर्ने साथै त्यो यस्तो जात हो, पैसाको नाम लिएर दुष्कर्म गर्ने साथै त्यसको अन्त्य गर्ने काम नाम हो। फेरि त्यो जहाँ सत्य छ त्यो ठिक छ, जहाँ असत्य छ त्यसले त्यसैको नाश गर्छ।
भनेको त्यो अस्थि पञ्चरले त्यो चाहिँ सर्वशक्तिमा डेढ फुटा त्यो सर्वशक्तिमानले जे पनि गर्न सक्ने भयो, तर त्यसलाई गलत ढङ्गबाट प्रयोग गर्यो भने त्यो प्रयोग गर्ने मान्छे सकिने भयो।
त्यसलाई डेढ फुटा, त्यसलाई डेढ फुटा भनिन्छ, डेढ फुटा भनिन्छ। ध्रुव सत्य छ, त्यसको ज्ञान टोटल्ली त्यसको दानाबाट परेका टोटल्ली नै सकिन्छ।
बालेन शाह चाहिँ यसो बाहिरबाट हेर्दाखेरि राष्ट्रवादी, सुरुमा उनको त्यो कदमहरू, उनले बोलेका अभिव्यक्तिहरू, ती कुरा हेर्दाखेरि र प्रधानमन्त्री पनि भए, चुनाव पनि जिते।
अनि हजुर कुरा फेरि मैले काटेँ, त्यसैले बोल्न लगाएको हो बालेनलाई फेरि हो।
हजुर हजुर, त्यसैले
आजसम्म विश्वमा नेपालमा कोही पनि आजसम्म यत्रो नेता भए, यता प्रधानमन्त्री भए, त्यत्रा राजाहरू थिए, यत्रा सांसदहरू थिए, आजसम्म कुनै पनि व्यक्तिको मुखबाट भारतले मात्रै नेपालको भूमि मिचेको होइन र नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर बोल्न कसले लगायो? त्यत्रो दिनसम्म बोल्नै हुन्न त चुप लाग भनेर भन्न कसले लगायो? त्यो डेढ फुटाले लगायो।
यो बडो रहस्य कुरो बताउनु हो क्या तपाईँले, बाहिर हेर्दाखेरि नपत्याउने जस्तो। बालेन शाहको
अहिले पनि भन्छु, घर सर्च गर्नु होला बालुवाटारभित्र 4जना नासाका, 2जना वैज्ञानिक, 3जना चाहिँ त्यो तान्त्रिक लाइनका लड्कीहरू बसेका छन्, आँखामा सेन्सर राखेर।
हजुर
अहिले पनि सर्च गर्नु होला भित्रै।
बालुवाटार भित्रै
त्यसोको लागि नै अमेरिकन एमएसीका गाडीहरू गेट गेटमा बसेको छन् सेक्युरिटी दिएर। यो पनि विचार गर्नु होला। के भन्नुहुन्छ त?
बडो रहस्यको कुरा बताउनु भयो तपाईँले।
के भन्नुहुन्छ तपाईँहरू? गएर हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस्, यो अहिले टेलिभिजन सुनिरहने व्यक्तिले पनि गएर हेर्नुहोस्।
ए त्यो चाहिँ जस्तै बालेन शाहलाई त्यो हाइटसम्म त्यो 1.5 फुट्टाले पुर्यायो।
बस त्यसको कनेक्सन त्यसरी हुन्छ। जस्तै अहिले हाम्रो यो मोबाइलको चाहिँ युट्युबको कनेक्सन कहाँबाट छ त भन्दा जहाँबाट सुचारू गर्यो त्यहाँबाट छ नि, होइन? सेटेलाइटबाट होइन?
हजुर,
बस सेटेलाइट कतैबाट 5 किलोमिटर परबाट हुँदैछ, त्यसलाई बनाएर राख्ने निर्देशन गर्ने कोही छ, उसको नाममा हाबी हुनुपर्ने उसलाई बारम्बार निर्देशन छ, त्यो डेढ फुटालाई निर्देशन दिन्छ उसले, होइन? उसको कार्य पुरा गरेर ऊ को माथि हाबी हुने त भन्दा अब लड्का भए लड्कीसँग हाबी हुन्छ, त्यो लड्कीले चाहिँ उसको इच्छा पूर्ति गर्नुपर्छ, होइन? भोग भोजन विलास के हो त्यो सब पूर्ण गर्नुपर्छ र त्यसलेको निर्देशनमा जे भन्यो त्यही गर्छ त्यसले। यो गङ्गालाई पारी फर्काइदिए, उता माथितिर फर्काइदियो भने नि फर्काउँछ त्यसले।
बालेनलाई चाहिँ जुन शक्ति सर्वशक्तिमान प्रदान भयो नि, मोदीसँग थियो।
त्यो जुन मोदी, यो मोदीसँग थियो, मोदीसँग पनि यही वस्तु हो,
ए मोदीले पनि यही चलाएको है।
मोदी पनि यही वस्तु, यही व्यक्तिले ऊ भारतमा जसले मोदीको नाम 11 चोटि लिन्छ उसको नाममा वशीकरण हुन्छ, मुसलमान पनि हुन्छ, यो कुरा पक्का हो।
अनि यो तपाईँले एउटा रहस्यको कुरो भन्नुभयो नि, बालेनलाई त्यही शक्तिले यहाँसम्म पुर्यायो र जसरी उनी प्रधानमन्त्री भए यता चाहिँ नि चुपचाप लागेर बसिरहेका थिए, संसदमा समेत उपस्थित भएका थिएनन्, धेरै विरोध भए। अब प्रतिपक्षी विपक्षी दलहरूले पनि बालेन आउलान् भनेर आशा मारिसकेका थिए, त्यस्तो देखिएको थिएन। अचानक उनी संसदमा आए,
सभामुखले म भगाएर ल्याउँछु भन्ने बनायो, कसले बनायो? त्यसैले क्या
अचानक आए, त्यसपछि आएर चाहिँ उनी प्रश्नको उत्तर दिन तयार भए।
उसको नि तयार पनि के दियो त, कस्तो जसले त्यसले निर्देशन गरायो, होइन? वस्तु नै महाकालमा सिद्ध गरेर लिएर आएको हो यसलाई क्या।
हजुर
यसले भारतमुखी कुरा मात्रै गर्छ क्या। अब अर्को गएको छ नि अहिले जुन राष्ट्रपाको अध्यक्ष, होइन, ऊ गएको छ नि, ऊ पनि यही फेरामा पर्ने हो, ऊ पनि यही फेरामा पर्ने हो।
हजुर, रवि लामिछाने भनेको बालेन शाह होस् अथवा चाहिँ रवि लामिछाने होस्, इन्डियन मुखी इन्डियनको पक्षमा मात्र कुराकानी गर्ने उनीहरू।
अमेरिका र इन्डियन यिनीहरू दुइटै यिनीहरूका यी छोरा नाति बराबर हुन्।
यो चलाइराखेको छ त्यसको अर्थ पछाडिबाट।
ध्रुव सत्य। ऊ बेलामा गोर्खा सैनिक छँदाखेरि यहाँ अङ्ग्रेजले शासन गरेर अङ्ग्रेजहरूले पेलेर गर्दाखेरि विदेशीको सहारा लिएर आएर नेपाल खान खोजेको त अहिलेदेखि होइन नि त। इस्ट इन्डिया होस्, इन्डिया होस्, भारत होस् या अखण्ड हिन्दुस्तान होस्, यिनले खान नखोजेको होइन नि।
हजुर हजुर,
अब अहिले के गर्यो भन्दा नेपालमा भएका धार्मिक गुरुहरू जतिलाई लिएर गएर कुन कुन ठाउँमा शक्तिपीठहरू छन् त्यसको छानबिन गरेर शक्ति मारिदिने काम, उछल पुछल गरिदिने काम चाहिँ आरएसएसबाट गर्यो। हिन्दूवाद भनेर भन्यो, जुन हिन्दू धर्म नै चाहिन्छ भन्दा भन्दै यो देशलाई नै लिएर गएर हिन्दुस्तानमा गाप्नको लागि तयार परिरहेछ, मुक्तिनाथसम्म उनीहरूको आफ्नो बनाउनको लागि यो उसले चाहिएको। र अर्को जुन अब अमेरिकाको मिसन छ, उसले के चाहेको छ त भन्दा बारबारा म्याडमको प्रतिशोधदेखि लिएर र विश्वमा 1985मा अमेरिकाले निर्णय गरेको क भन्ने शब्दबाट उठेको, क्री भन्ने शब्दबाट उठेको, 21वटा व्याकरणबाट उठेका, क्री भन्ने शब्दबाट उठेका जति सबै जिसस क्राइस्टका सन्तान हुन्, यानि कि कृष्ण पनि हुन्, सबै चाहिँ जिसस क्राइस्टका सन्तान हुन् भनेर ओसो भन, राधे राधे, कृष्ण कृष्ण, ओम शान्ति, यी सर्वधर्म रक्षणम, यिनीहरूको 21वटा ब्रान्चहरू छ यहाँ नेपालमा। सुन्नुहोस्, अब जतिखेर अमेरिकनहरू राधे राधे भनेर चाहिँ उफ्रिरहेको छन् नि, नारायण थानभन्दा यतापट्टि होस् चाहे जहाँ पनि राधे धाममा होस्, तिनीहरू सबै सैनिकहरू हुन्, अमेरिकन सैनिक हुन्, तालिम प्राप्त सैनिक हुन्, सुन्नुहोस्, सैनिक पूर्ण रूपले तिनीहरू ड्रेस रूपी चन्दन लगाएर राधे राधे रोडमा ढोलक बजाउँछन् भने निर्देशन र आदेश भएपछि ड्रेस लगाएर, मुखमा क्याप टोपी लगाएर, मुखमा मास्क लगाएर हतियार लिएर बाहिर निस्किन्छन्।
सैनिकै हुन्।
सुन्नुहोस्, अर्को जुन गुम्बाहरूमा खुलेको छ, बुद्धको धर्म कहाँबाट उत्पत्ति भयो, बुद्धको गुम्बा कहाँबाट उत्पत्ति भयो? बुद्धको उत्पत्ति भनेको माटोको ढिस्काना यानि कि स्तूपाबाट कुरो हुनु भने स्तूपा, त्यसलाई माटोको ढिस्कुनलाई स्तूपा भनिन्छ। र अब मिसन त्यो माटोको ढिस्कुनको यानि कि बुद्धको स्तूपा सँगसँगै के भएको छ त भन्दाखेरि टिबेटिन दलाई लामाको मिसनद्वारा बुद्ध चाहिँ त्यही, तर बुद्धको गाजल लगाएको मूर्ति क्या, बुद्ध चाहिँ त्यही अलिकति जुङ्गा टेढोमेढो पारिदिएको क्या होइन, अलिक रङ रोगनले मुसुक्क हाँसेको बुद्ध बनाएर के गरिदियो, टिबेटिन बुद्धहरू सर्वस्व चाहिदियो। के अरे आलिसन मन, तिनीहरू सबै गुन्डाहरू हुन्, सबै लडाकुहरू हुन्, कुनै त्यहाँ के अरे त्यहाँ चाहिँ के अरे गुरु छैनन् त्यहाँ। त्यस कारणले यो नेपाल एउटा जस्तै चाहिँ यो कुरुक्षेत्र युद्धमा चाहिँ चक्रव्यूह रचिएको थियो नि, यो नेपालको भूमि चक्रव्यूह रचेर दैविक धर्मले लिएर गएर हिन्दुस्तानमा गाप्ने काम राजाको नाम बजाएर लाग्ने हिन्दूवादीहरूले गर्यो। जुन हिन्दू, बुद्ध, जैन, सिख यावत सबै सम्प्रदाय हुन्। सम्प्रदाय हाम्रो पूर्ण धर्म होइन। धर्म भनेको हाम्रो पाप र धर्मलाई छुट्याएर लिएर जाने प्राकृतिक साझा, हामी साझा नेपाली हौँ भनेर दर्शाउने व्यक्तिहरूको लागि चाहिँ यिनीहरू बिख हुँदै गएर वास्तवमा बालेन शाहलाई अहिले गर्न लागेको एउटा कुरा थियो। दोस्रो, सर्वधर्म रक्षणमा हुँदै ज्ञानेन्द्र र पारस यो देशको र विश्वको लागि असक्षम भन्ने एउटा पर्दा देखाएर हिरेन्द्रलाई राजा राख्नको लागि तिनवटा कुरा मैले गरिहालेँ तपाईँलाई। उसले अहिले बोलेको मिसनै त्यही। एक ऊ प्रधानमन्त्री रवि लामिछाने ल्यायो भने फेरि यो राजसंस्था आउँदैन। प्रेसरै दिल्लीको भनेको बालेन हो, 75% 25% अमेरिकन हो र 90% अमेरिकन चाहिँ रवि लामिछाने हो, 10% दिल्लीको हो। अमेरिकाको निर्देशनमै दिल्लीले अमेरिकालाई किन्ने हो र दिल्लीले चाहिँ नेपालको हाम्रो देश विद्रोही, धरतीघाती, धर्मघाती, राजद्रोहीहरूलाई, धर्मद्रोहीहरूलाई चाहिँ इन्डियाले किनेर आफूमुखी बनाउने हो। आजसम्म भएको मिसन। फेरि पनि हजुरलाई यो पनि खुलासा गरेँ, यो देश नेपाल अब नेपालीबाट बच्दैन है। फेरि किन भन्नु होला, यो देश नेपाल नेपालीबाट बच्दैन, बच्दैन।
यो सन्दर्भमा आउँछु। यो अलिकति यो तपाईँले बडो रहस्यको प्रसङ्ग उठान गर्नुभयो। यो जो 1.5 फुटे यसैको कारणले गर्दाखेरि यिनीहरूले चलाइरहेका छन् भन्नुभयो।
हो।
यो चलाउन चाहिँ खास गरी अमेरिकन र इन्डियनले चलाइराखेका छ।
अब नासाको एक वैज्ञानिक छ, विज्ञान पनि यति बाठो छ कि तन्त्र मन्त्र विद्याभन्दा पनि विज्ञान धेरै बाठो छ। सुन्नुहोस् है, विज्ञानले प्रष्ट रूपमा देख्न चाहन्छ भने तन्त्र रूपीले अदृश्यमा देखाउन चाहन्छ भन्दा विज्ञानले प्रष्ट गरिदिरहेछ नि त होइन। भन्दा नासाका 3जना वैज्ञानिक 18 वर्षदेखि 27 वर्षका 3टा केटी र 2जना उही नासाकै र एउटा इन्डियाको निर्देशनमा चलेका तान्त्रिकहरू आँखामा सेन्सर लाएर बसेका छन् उनीहरू भित्र छन्।
सेन्सर लाएर बालुवाटारभित्रै
तिनीहरूकै सुरक्षाको लागि यो अमेरिकन गाडीहरू फन फन घुमेर गेटमा भइरहनु।
ए, अमेरिकनहरूले चाहिँ सुरक्षा दिइराखेका।
बास हेर्नु, अहिले पनि तपाईँहरू त्यो हेर्नु होला, अहिले पनि हेर्नु होला, यो सुनिरहनेले पनि हेर्नु अझ गएर क्या।
त्यो तपाईँले सूचना पाउनुभएको कि दिव्य दृष्टिबाट यो?
न मेरो दिव्य दृष्टिले नै हेरेछ।
पछि भएपछि भाइ यो यस्तो यस्तो हो छ भन्दा त्यो बाटोमा हिँड्ने व्यक्तिहरू कोही आइरहन्छन् मकहाँ भने पनि हो गुरु हो रहेछ यहाँ, किनकि बेलुका भएछ 4 बजीदेखि एनी टाइम बिहा रातभरि नै हुन्छ भन्छ।
हजुर हजुर। जस्तै यो 1.5 फुट्टा यो अलौकिक दैविक शक्ति,
अलौकिक दैविक शक्ति हो। अब यस्तो यस्तो
यो चाहिँ जस्तै जसले नि चलाउन सक्छ, अनि
जसले नि भने मतलब यस्तो हो, यो यसलाई चाहिँ के अरे पूर्ण रूपको तान्त्रिक दश महाविद्याभित्र साधक सिद्ध पुरुषहरूले यसलाई कन्ट्रोलमा लिन सक्छ।
अहिले चाहिँ अमेरिकनहरूले नै ल्याएछन्, भारतका तान्त्रिक गुरुहरूले।
होइन होइन, भारतको तान्त्रिक गुरुले चलाएको। त्यो व्यक्तिको फेरि पनि खुब मुख मेरो अलिकति खुला गर्ने तरिका छ। त्यो तान्त्रिकले योभन्दा अहिले 83 साल होइन, 75 सालमा राजसंस्था ल्याइदिन्छु र राजा देशमा हिन्दू राष्ट्र र राजसंस्था ल्याइदिन्छु भनेर राजासँग 54 लाख रुपियाँ पैसा पनि खाएको व्यक्ति हो त्यो।
हजुर हजुर।
ल अब यति भएपछि बुझ्नुहोस्,
ए राजा 54 लाख रुपियाँ पनि खाए।
त्यसकै च्यानलमा पशुपतिनाथको गर्भगृहको नक्सा बेचिएर दिल्लीमा अर्को पशुपतिनाथ पनि बनिएको छ। यति पनि खोलिदिन्छु अझ म
यति भित्र यति ठुलो कार्यहरू चाहिने अथवा देशद्रोही कार्यहरू
भाइ। बास बास तर हिन्दुस्तानमा गापिँदैछ त यो देश। के भन्नुभएको तपाईँले? 2022बाट अखण्ड हिन्दुस्तान नेपाल प्रदेश, तपाईँ नेपाल प्रदेशवासी हुनुहुन्छ अब कुनै समय पछाडि भइरहेछ, यही नै हो।
यो मिसनमा यहाँ काम भइराखेको छ। अनि अब त्यसो भए यो 1.5 फुट्टाको कुरो मैले किन यो
पशुपतिनाथको गर्भगृहको नक्सा कतल्नुहोस् राज्यले, गर्भगृहको नक्सा बेचिएर कसरी दिल्लीमा गएर बन्यो, अर्को दोस्रो पशुपति बन्यो होइन।
हजुर
योभन्दा 75-76 सालमा राजसंस्था ल्याइदिन्छु यति भनेर होइन, यति चाहियो भने त्यो व्यक्तिको भिडियो फोटो र त्यसले बोलेको शब्द सुद्धा म सार्वजनिक गरिदिनु तपाईँहरूलाई। ल यति गुप्त कुरा थाहा छ हामीलाई। यो देश सक्न तपाईँले को लागेको छ थाहा छ? नेता प्रजाहरू लागेको छैन नि, शिरदेखि नै लागेको छ, शिरदेखि नै लागेको छ, शिरदेखि टुप्पासम्म लागेको छ।
शिरदेखि भन्नाले
यो नेपाल आमाको भलो कहिले चाहेन यिनीहरूले। हो तपाईँले अघि नै अब देश 19 गतिको कुरा बोल्न पर्ने होइन, होइन ल
म होइन त्यो प्रसङ्गमा आउँछु, अझै बाँकी नै छ यो, किन यो प्रसङ्ग सिधा छैन। जस्तै 1.5 फुट्टाले नै बालेनलाई त्यहाँ सर्वशक्तिमान बनायो, अनि जो भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने कुरा जो चाहिँ यो 1.5 फुट्टा मार्फत नै बालेन साहबले बोले भनेर भन्नुभयो नि, त्यो पोजिटिभ वेबाट कि नेगेटिभ वेबाट किन किन बोल्न लगायो?
बास बास बास। यो यस्तो छ, जे जस्तो भइरहेको छ हुन दे, लिपिया धुरा र काला पानीको पनि कुरा नउठा। हाम्रो पनि त्यो दुई एक दुई गट्ठा दुई चार गट्ठा कति दायाँ बायाँ नेपालपट्टि गएको छ, तिमीहरूलाई पनि दिएको जस्तो हामीलाई पनि दिएको जस्तो, यो साटासाट के के भन्थ्यो नि पहिला नेताहरूले होइन। यो सम्भव उठेको पनि हो तर दुइटैको बराबर रहेछ भनेर भने जस्तो होइन कि उसले मलाई पिट्यो उसले मलाई पिट्यो भनेपछि त्यसको बाउहरू आएपछि बाउ चुप लाग भन्छ नि होइन। अब बाउ त अर्को छ, फेरि लगानी गर्ने बाउ त अर्कै छ नि त, यहाँ सीमा विवादको पो यहाँ एउटा एउटा जुधाइदिएको छ त होइन।
हजुर हजुर।
कारण त्यो हो। त्यस कारणले गर्दा अब फेरि हजुरले फेरि यसको प्रसङ्ग उठाएको कारणले बालेनलाई हामी यहीँबाटै 120 दिनको अल्टिमेटम दिएको छौँ एक नम्बरमा। त्यस्तैको खेलाडी हामी हौँ क्या,
त्यसको पनि खेलाडी।
हामी हौँ क्या यथार्थ रूपले होइन।
हजुर हजुर।
यथार्थ रूपले के त भन्नुहुन्छ भने त्यो विषयको खेलाडी हामी हौँ, पर फिलहाल हाम्रो बसमा आफ्नो ठाउँमा छैन। तर त्यसले गरेको कार्य र कर्म जुन बालेनमाथि हाबी गरेको छ त्यो चाहिँ हामी जुन उसले चाहिँ सम्मोहनद्वारा जगतलाई चाहिँ आफ्नो बसमा ल्याएर जुन गरेको छ नि त्यो चाहिँ पूर्ण रूपले स्तम्भ गराइदिने शक्ति हामीसँग छ। फेरि स्तम्भ भनेको अर्थ जीवनभरि कुनै काम कर्म नै चल्दैन उसको, यो रोकिदिने काम क्षमता चाहिँ हामीसँग छ।
भनेको यदि बालेनले गलत कार्य गर्न लागे भने
90 दिन यति कार्तिक महिनाभित्रसम्ममा देशको लागि अहित गर्ने कार्य यति उसबाट भयो र लागू भयो यति भने र त्यो कार्यान्वयनमा यति आयो भने फेरि पनि भन्नुहोस् बालेनको आयु कार्तिक महिनाभित्र हामी डामाडोल गरिदिन्छौँ। त्यसले जुन मेसोबाट जुनबाट सेन्सबाट चलेको छ नि, जुन मिसनबाट चलाइराखेको छ नि त्यो डेढ फुटाले, त्यसको सब कर्महरू सब स्तम्भ गरिदिन्छौँ हामी, सब रोकिदिन्छौँ।
हजुर। ए भनेपछि यो तपाईँले मैले धेरै चाहिने यस्ता व्यक्तिहरूसँग अलिकति यो अलौकिक विद्याको बारेमा ज्ञान भएका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले पनि कार्तिकसम्म 120 दिनसम्म बालेन टिके भने र उनले गर्नुपर्ने कार्य चाहिँ यदि राष्ट्रको हितमा रहेर कार्य गरे भने उनी टिक्छन्,
भएन भने बालेन पनि सकिन्छ, त्यो पनि त्यसले गर्ने कामहरू सबै उल्टो बनाइन्छौँ हामी,
कामै उल्टो बनाइदिने भनेको 6 महिनापछि बालेन सकिँदैछन् भन्नुको कारण यो हो।
एकदमै उल्टो बनाइन्छौँ हामी, यो पक्का हो। हो।
हजुरहरूलाई पहिल्यै भनेको नि, रासपा प्रधानमन्त्री होस् जोशीको होस्, यो रासपा भन्ने पार्टी र सरकारै 2 वर्षभित्र एक थोपो रहँदैन, पत्ता साफ हुन्छ भने होइन, मैले आफआफै जुझेर सकिन्छ यिनीहरू, क्लियर छ।
बालेनको चाहिँ उहाँको जे यो गतिविधि छ, दैविक हिसाबबाट हेर्दा उहाँलाई राख्ने नै देखिन्छ कि फाल्ने देखिन्छ?
उसलाई त बाहिरले प्रयोग गरेको व्यक्ति हो नि। उसले त्यो डेढ फुटालाई जे पढाउनु पर्ने, जे सिद्ध गर्नुपर्ने, छिमेकीको हित खातिर त्यसलाई उनीहरूले प्रयोग गरेर उसको खातिर पठाएको छ। छिमेकीकै व्यक्ति आएर उसको प्राप्तिको लागि नै शपथ खाएर यसले शपथ लिएको छ क्या।
बालेनलाई चाहिँ जस्तै मलाई यो तान्त्रिक विधिद्वारा, यो डेढ फुटा सर्वशक्तिमानद्वारा इन्डियाको अमेरिकाको हितको निमित्त त्यो तान्त्रिक विधिद्वारा बाँधेर मलाई प्रयोग गरेको छ भन्ने उसलाई थाहा छ कि छैन?
बस त्यो डेढ फुटालाई राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ।
होइन, बालेन शाहलाई थाहा छ, इन्डियाले अमेरिकाले नेपालको हित विरुद्ध कार्य गराइरहेका छन् भन्ने पनि थाहा छ।
थाहा छ। उसको शब्दजाललाई वशीकरण गरिदिएको छ। शब्दजाललाई भनेपछि बालेनले सोचेको कुरो बोल्न पाउँदैन, उसले बोल्ने बेलामा त्यो आएर बोलाइदिन्छ होइन।
ए
कुरा यो हो क्या होइन, आफ्नो शब्द वशीकरण गरेको छ बालेनले। अरूको विश्व नेपालमा भएको जति बालेनको नाम लिन्छ त्यसको नाम वशीकरण गराउने काम त्यो डेढ फुटाले गरेको छ।
बालेनले कुनै ठाउँमा गएर कुनै सभा सम्मेलनमा अथवा संसदको रोस्टममा उभिएर आफूले चाहेको कुरो व्यक्त गर्न सक्दैनन्, त्यहाँ आउँदैन, त्यहाँ
सक्दैन, आउँदैन। जुन राजा ज्ञानेन्द्रमा छ, राजा ज्ञानेन्द्रलाई पनि 2075 सालमा कामारू कामाख्यामा राखेर वशीकरणको लड्डु ल्याएर जब खुवाइसकेपछि राजा ज्ञानेन्द्रले त्यो बेलादेखि पशुपतिनाथले रक्षा गर्छन् भनेर मुन्टो हल्लाउनु बाहेक उसले के बोल्यो? अलिकति चम्किएको भनेको दुर्गाले लिएर गएपछि बाहिर चम्केर जाएर हिँडे होइन। यिनीहरूलाई छिमेकीले पूर्ण रूपको वशीकरणको लड्डु खुवाइसकेको छ। नेपाल हितको लागि यिनीहरूको हृदयमा र दिमागमा केही कुरा आउँदैन र आयो यदि अब बोल्छु भनेर गयो भने पनि त्यो बोल्न दिँदैन, बोल्ने बेलामा अर्कै कुरो बोल्न लाउँछ। त्यहाँ ठ्याक्कै बस उसको निर्देशनमा बस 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 उसकै बाणी ट्याक्कै यहाँ आउँछ।
बोल्ने बेलामा चाहिँ यो डेढ फुट्टाको निर्देशन आउँछ यहाँनिर।
जुन कुरो अहिले
यस्तो खालको विद्या मैले पनि सुन्न चाहिँ सुनेको थिएँ कतिपय यो ज्योतिषीहरूले,
यो ज्योतिषीको सीमामा छैन, यो सीमामा छैन, यो माथि पर्छ।
ज्योतिषीको सिमानामा छैन।
के हेर्नुहोस् यसलाई, यो कति नवम कर्म दशौँ कर्मभित्र पर्छ यो, हेर्नुहोस् है। मारन मोरन उच्चाटन वशीकरण सम्मोहन विर्दोषण, यी छवटा कर्मभित्र पहिले साधारण चण्डी विद्याभित्र पनि छ। कुनै पनि साधक साध्यहरूले छवटा कर्मभित्रमा तिनवटा मात्र कर्म चलाउँछन्, तिनवटा कर्म चलाउन सक्दैनन्। मारन मोहन सम्मोहन वशीकरण, अहिले उसलाई 4 स्टेपकोले वशीकरण गरेको छ नेपालमा भएको जनतालाई। त्यो निर्देशन बालेनको नामबाट निर्देशन गर्छ, कुनै केटीको नामबाट निर्देशन हुने नै। फेरि जसले बालेन बालेन भन्यो 11 चोटि भन्यो, त्यसले बालेनको नराम्रो काम केही पनि देख्दैन।
ए
स्पष्ट छ, स्पष्ट छ त्यो पूर्ण रूपको वशीकरण, बालेनको नामको पूर्ण वशीकरण त्यो डेढ फुटाद्वारा भएको छ होइन। उसको विरोध कसैले गर्न सक्दैन होइन, यहाँबाट हो। अब दोस्रो प्रथम कुरो के आयो त भन्नुहुन्छ भने त्यसले गर्ने कार्यहरू भनेको बहुत छन्, बहुत। तपाईँको यो टोपीको रङ क्लियर बनाइदियो भने क्लियर बनाइन्छ भने सफेद बनाइन्छ उसले।
क्लियरै बनाइदिन्छ।
अनि भोटमा प्रत्येक भोट हाल्नदेखि लिएर होइन सबैमा त्यसको पूर्ण रूपको काम छ। त्यो सुरु भएर ल्याएको अहिलेदेखि होइन, नेपालमा ल्याएर उनीहरूलाई डिल गरेर विदेशीहरूलाई पूर्ण रूपले ल्याएर यहाँ डिल गरेर उनीहरूलाई घर बार सम्पत्ति उनीहरूले मुखले बोले जति ल्याएर त्यो तान्त्रिकलाई पालेर राखेको निकै भयो। र जतिखेर शिकार आएपछि शिकारको तिर तर्गाउनलाई तयार पारेर राखेको थियो, त्यो तिरमा पर्या हो।
अब
मिसन चाहिँ एउटा चाहिँ फेसबुक बन्द र युट्युब बन्दको मिसन एउटा चलेर जेनजी आन्दोलन उत्पत्ति भयो। अनि हजुरहरूलाई पहिले भनेको होइन, अरूले चलाएको तिर, अमेरिकाको मिसन, दिल्लीको ह्याक होइन, सुशीला कार्कीको लागि ह्याक, त्यसरी सुशीला कार्कीबाट रवि लामिछाने हुँदै बालेन ह्याक, बालेनले अब राष्ट्रमा पार्टी ह्याक होइन, कि त बालेनै ह्याक गर्नको लागि अगाडि मच्चो बिचरो होइन, अब दिल्लीको निर्देशनमा त्यही भएर चाहिँ फकाउनको लागि दिल्लीले नेपालले पनि इन्डियाको भूमि मिचेको छ भन्ने कुरा चाहिँ के त भन्दा प्रस्ट्याउनलाई म छु भन्नको लागि त्यो उसले बोलेको होइन, बालेनले बोलेकै होइन, त्यो बोल्न लाउने अर्कै हो।
हजुर, बालेन जस्तै बालेनले अब त्यो बोल्ने बेलामा त उसलाई निर्देशन आयो, त्यो दैविक रूपमै अदृश्य रूपमै त्यो निर्देशन आयो, उनले त्यो कुरा बोले, उनको बसमा रहेन त्यो कुरा।
पक्का
बोलिसकेपछि त्यो भिडियो त उनले हेर्छन् नि आफूले बोलेको, ए मैले त यस्तो बोलेछु भन्ने उसलाई महसुस हुँदैन।
उसले हुँदैन हुँदैन। जहिलेसम्म त्यो ब्रान्चको नाम उसले जहिलेसम्म त्यो उसको नाम उसलाई थाहा भइरहन्छ, त्यसको घेराभित्र हुन्छ क्या त्यो।
भनेको यसलाई यो दैविक भाषामा भन्दाखेरि तान्त्रिक विधिद्वारा बाँधेको हुन्छ।
बास हो, तान्त्रिक विधिद्वारा पूर्ण रूपले बाँधेको हुन्छ। यसको म्याद हुन्छ क्या, यसको म्याद हुन्छ क्या, म्याद हुन्छ क्या, यसको समय हुन्छ।
ए म्याद हुन्छ, यो
हो, यो हामीलाई चाह्यौँ भने यसलाई जतिखेर पनि स्तम्भ गराउन सक्छौँ, यानि कि पूर्ण रूपले त्यसले गरेको कामहरू सबै रोकिदिने।
कसरी खुस्किन्छ यो कसरी?
जुन डेढ फुट्टाले गरेको काम रोकिदिए काण्ड पुग्यो नि होइन। जुन बत्ती बलिरहेछ यहाँ, खोलाको पानी एकतिर सुकाएर अन्तबाट लिएर गएपछि बत्ती बल्दैन नि त।
हजुर हजुर, मुवा नै बन्द गर्ने नि।
खोला त मुवा नै बन्द गरेर अन्तबाट ढालिदिएपछि यो हाम्रो यो त्यो हुँदैन। मारण मरण उच्चाटन बसीकरण सम्मोहन उसले चलायो होइन। राजालाई पनि यो सम्मोहन चलेको, यो सम्मोहन चलाउने विदेशी छिमेकी हुन् होइन। वास्तवमा हाम्रो नीति नियममा आयो भने यिनीहरू सब खाल्टा जान्छन्। यो नेपाल भूमिको अस्तित्व र मौलिकता सक्नको लागि यहाँसम्म सबै प्रयोग भएन।
हजुर हजुर।
यहाँ तन्त्र मन्त्र यन्त्र षड्यन्त्र सबै प्रयोग भएको छ भनेको थिएँ नि हजुरहरूलाई मैले बारम्बार भन्ने शब्द यही हो नि होइन। अब यसमा के छ त भन्नुहुन्छ भने बालेन शाहको आयु भनेको हेर्नुहोस् न, कार्तिक महिनाबाट ऊ नाग्नेवालै छैन। किन
कार्तिक उसले चाहिँ जस्तै यो गोरखनाथ भूमिमा, यो दैविक भूमिमा उनले केही सकारात्मक गर्छु, राष्ट्रको निमित्त गर्छु भन्ने त्यस्तो सोच आयो भने उनको आयु रहनेवाला छ कि छैन त्यहाँनिर?
ऊ फ्री भएर ऊ कस्तो भन्नुहुन्छ भनेखेरि उसले बाहिर गएला चाहिँ सोध्छ है फेरि यो काठमाडौँ भ्यालीबाट बाहिर फुस्किएर गएर कतै या पोखरा या नुवाकोट काभ्रे या कतै हेटौडा या काँक्राभिट्टा झापा कतै यदि गयो भने उसको दिमागमा यो बास यो आउँछ, बास हो,
भ्यालीभन्दा बाहिर, यी भित्र बसिरह्यो भने त्यसले घेरिरहन्छ।
बास उसको त्यो जालभित्र रहन्छ। सिंहदरबारको पर्खाल नागेर त मान्छे जान सक्दैन भने जस्तो उसको ब्रान्डिङ एरियाबाट उसले जति नाम सङ्केत उसलाई थाहा छ त्यो व्यक्ति त्यसको पन्जाबाट जान सक्दैन।
त्यो भनेको चाहिँ यो मोबाइलको नेटवर्क जस्तो हो, त्यो एरियासम्म यतिसम्म चाहिँ उसले त्यो
बास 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 बास। बालेन शाहलाई 90,000 भोट तेरो आउँछ ग्यारेन्टी भन्नु कसले भनिदियो? त्यसले भन्यो भने स्पष्ट स्पष्ट छ क्या, यो कुरा पक्का छ। र के त भन्नुहुन्छ नि, यसको म्याद हुन्छ, समय हुन्छ र यसले फेरि नराम्रो काम भनेको कुरो ऊ नराम्रो उसले भोगविलास गरेर यावत गरे तापनि भक्ष्य अभक्ष्य गरे तापनि ऊ नराम्रो गर्न चाहने व्यक्ति नै होइन। फेरि त्यो
बालेन्द्र भित्री रूपमा चाहिँ व्यक्तिगत रूपमा त्यो गलत बाटोमा लाग्ने व्यक्ति होइनन्। जे गरिरहेको छ त्यही विद्याले गरिराखेको छ।
होइन, त्यसैले गरेको छ बस।
उसलाई चाहिँ त्यो इन्डियन तान्त्रिक गुरुहरूले उसलाई मजाले त्यहाँभित्र बाँध्या छ।
निर्देशन जहिलेसम्म त्यो केटीहरूको सेन्सर वरिपरि त्यो सेन्सरमा छ, त्यही भएर त 4 जना चाहिँ के भित्र 5 जना सेक्युरिटी छ नि त्यहाँ। त्यो माध्यम त्यो कनेक्सन हो क्या त्यो।
अलिकति यो बताइदिनुहोस् त, जस्तै नेपालमा म दरबार हत्याकाण्डको विषयमा त आइ नै हाल्छु, जसरी यहाँ तन्त्र मन्त्र साधना यी जति पनि छन् यी सबै चाहिँ प्रयोग गरेका छ भनेर भन्नुभयो नि, यो के को निमित्त?